नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो लोकसेवा ट्युसन सेन्टरमा। साथीहरू, आजको भिडियो एकदम इम्पोर्टेन्ट छ, खास गरी उहाँहरूको लागि जो सरकारी जागिरको लागि तयारी गर्दै हुनुहुन्छ र ब्याङ्किङ सेक्टरमा आफ्नो लोकसेवा एक्जाम दिन खोज्दै हुनुहुन्छ। हामी आज नेपालको चारवटा ठुलो ब्याङ्क र सरकारी ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क, कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडको स्यालेरी, अलोवेन्स र एनुअल इन्क्रिमेन्ट कति हुन्छ त्यसको बारेमा ब्रेकडाउन गर्नेछु। यसमा बेसिक स्यालेरी, दसैँ भत्ता, सञ्चय कोष सबै कुराहरू समेटेर बनाएको छु। पहिलो ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क, यो नेपालको सेन्ट्रल ब्याङ्क हो। लेभल 4 एसिस्टेन्ट लेभलको स्यालेरी कुरा गर्ने हो भने हामीले बेसिक स्यालेरी 41,000देखि 45,000सम्म पाउँछौँ। डियरनेस अलोवेन्स, ब्याङ्किङ अलोवेन्स र डिफरेन्स अलोवेन्स गरेर 24,000देखि 30,000सम्म पाउँछौँ। एप्रोक्स टोटल अलोवेन्स गर्दाखेरि 65,000देखि 75,000सम्म पाउँछौँ र टेक अवे भन्नुको घर लाने पैसा चाहिँ 55,000देखि 65,000सम्म हुन्छ, जसमा 10% तपाईँको सञ्चय कोषमा कन्ट्रिब्युट हुन्छ र 10% ब्याङ्कले हालिदिन्छ सञ्चय कोषमा गरेर टोटल 20% तपाईँको कन्ट्रिब्युट हुन्छ र एनुअल भत्ता 1400देखि 1600सम्म हुन्छ। हेर्नुभयो, बेसिक स्यालेरी 41,000देखि 45,000सम्म भए तापनि अलोवेन्सहरूले गरेर त्यो 75,000सम्म पुग्न सक्छ र जति वर्ष हुँदै जान्छ त्यसरी नै तपाईँको एनुअल इन्क्रिमेन्ट र ग्रेड इन्क्रिमेन्ट हुँदै जान्छ र तपाईँको 1400देखि 1600 रुपियाँ प्रत्येक वर्ष बढ्दै जान्छ। अब कुरा गरौँ दोस्रो ब्याङ्कको, कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क नेपालको सबैभन्दा ठुलो डेभलपमेन्ट विकास ब्याङ्कमा पर्छ र यो ए ग्रेड कमर्सियल ब्याङ्कमा पनि पर्छ र यो हाम्रो सरकारको अन्डरमा चल्ने ब्याङ्क हो। र यसको कुरा गर्ने हो भने बेसिक स्यालेरी 28,000देखि 32,000सम्म पर्छ। डियरनेस अलोवेन्स, ब्याङ्किङ अलोवेन्स र डिफ्रेन्ट अलोवेन्स गरेर 20,000देखि 23,000सम्म पर्छ। एप्रोक्स टोटल तपाईँको ग्रसमा पुग्छ 48,000देखि 55,000। एप्रोक्स टेक अवे भनेको घर लाने पैसा चाहिँ 40,000देखि 48,000सम्म पुग्छ र सञ्चय कोषमा काटिने पैसा चाहिँ 10% तपाईँको स्यालेरीबाट 10% ब्याङ्कले हालेर 20% काटिन्छ र वर्षन्नी एनुअल ग्रेडमा 1,000देखि 1,200सम्म पाउनुहुन्छ। सो हामी हेर्न सक्छौँ हाम्रो बेसिक स्यालेरी थोरै भए पनि बोनसहरूको कारणले हाम्रो स्यालेरी चाहिँ एकदमै धेरै बढेर जान्छ। अब कुरा गरौँ राष्ट्रिय वाणिज्य ब्याङ्कको। बेसिक स्यालेरी 26,000देखि 30,000सम्म पुग्छ। डियरनेस अलोवेन्स, ब्याङ्किङ अलोवेन्स र डिफ्रेन्ट अलोवेन्स गरेर 18,000देखि 22,000सम्म पुग्छ। टोटल ग्रस स्यालेरी तपाईँको 44,000देखि 52,000सम्म पुग्छ। एप्रोक्स टेक अवे भनेको 38,000देखि 45,000सम्म हुन्छ र प्रोभिडेन्ट फन्ड भन्नाले तपाईँको स्यालेरीबाट 10% काटिन्छ र 10% ब्याङ्कले हाल्छ। यसरी तपाईँको 20% कर्मचारी सञ्चय कोषमा जान्छ र एनुअल ग्रेड इन्क्रिमेन्ट चाहिँ 900देखि 1100सम्म हुन्छ, जुन चाहिँ तपाईँको हरेक वर्ष बढ्दै गयो भने तपाईँको भत्ता पनि बढ्दै जान्छ। अब कुरा गरौँ नेपाल ब्याङ्क लिमिटेड। नेपाल ब्याङ्क लिमिटेडको बेसिक स्यालेरी 25,000देखि 29,000सम्म हुन्छ। डियरनेस अलोवेन्स, ब्याङ्किङ अलोवेन्स र डिफरेन्स अलोवेन्स गरेर 17,000देखि 21,000सम्म हुन्छ। यसको ग्रस कुरा गर्नुहुन्छ भने 42,000देखि 50,000सम्म पुग्छ र घर लान मिल्ने पैसा चाहिँ 36,000देखि 43,000सम्म पुग्छ। र याद गरौँ, यो सबै फोर्थ लेभलको स्यालेरी हो। प्रोभिडेन्ट फन्ड 10% काटिन्छ, सेम लाइक अदर ब्याङ्क, र यसको एनुअल ग्रेड इन्क्रिमेन्ट चाहिँ 900देखि 1,000सम्म हुन्छ हरेक वर्ष। राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क र कृषि विकास ब्याङ्कको झन्डै झन्डै बेसिक स्यालेरी र स्यालेरीहरू कमन देखिन्छ, तर नेपाल राष्ट्र ब्याङ्कको एकदमै धेरै छ। लेभल 4मै तपाईँले अराउन्ड 75,000सम्म कमाउन सक्नुहुन्छ। यति मात्र होइन, यसमा हामीले अरू धेरै सुविधाहरू पनि पाउँछौँ, जस्तो कि दसैँ बोनस, एक महिनासम्मको तपाईँले बोनस पाउनुहुन्छ, बेसिक स्यालेरी, प्रोभिडेन्ट फन्ड, हरेक ब्याङ्कले तपाईँलाई 10% तपाईँको स्यालेरीबाट र 10% आफ्नो तर्फबाट थपेर 20% हालिदिन्छ। स्टाफ लोन, यो पनि एकदमै धेरै पाउँछौँ हामीले, जस्तो कि होम लोन पाउँछौँ, गाडी लोन पाउँछौँ, घरको लोन पाउँछौँ, अरू पनि धेरै लोनहरू हामी पाउँछौँ। मेडिकल इन्सुरेन्स, यदि तपाईँ सरकारी जागिर हुनुहुन्छ भने तपाईँलाई मेडिकल इन्सुरेन्सहरू पनि प्रोभाइड गरिन्छ र अरू पनि धेरै इन्सुरेन्सहरू प्रोभाइड गरिन्छ। ओभरअल कुरा गर्ने हो भने नेपाल राष्ट्र ब्याङ्कमा 65,000देखि 75,000सम्म, कृषि विकास ब्याङ्कमा 48,000देखि 55,000सम्म, राष्ट्रिय वाणिज्य ब्याङ्कमा 44,000देखि 52,000सम्म र नेपाल ब्याङ्कमा 42,000देखि 50,000सम्म हामीले महिनाको कमाउन सक्छौँ। त्यसैले साथीहरू, यदि तपाईँ नेपाल राष्ट्र ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ वा कुनै पनि अरू सरकारी ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ भने यो तपाईँको लागि एकदमै ठुलो मोटिभेसनल हुनसक्छ। यदि यो भिडियो यहाँसम्म हेरिसक्नु भएको छ भने लाइक, सेयर, सब्सक्राइब चाहिँ पक्कै पनि गर्नुहोला।